हेलो साथीहरू, कस्तो भयो त तपाईँहरूको न्यु इयर? I hope कि सबैजनाको न्यु इयर रमाइलो भयो होला होइन, एकदम इन्जोय गरेर बिताउनु भयो होला। तर एउटा कुरा थाहा छ साथीहरू, हरेक वर्ष जति एउटा नयाँ वर्ष आउँछ नि, त्यति नै हाम्रो लाइफको चाहिँ लाइफ टाइम चाहिँ हाम्रो माइनस भएको हुन्छ है। अब हिजो भर्खर मात्रै नयाँ वर्ष मनाएको, यति रमाइलो गरेको, आजै फेरि किन यस्तो कुरा गर्यो भन्नुहुन्छ होला होइन। तर ट्रुथ हो यो साथीहरू है, किनकि लाइफमा अरू केही होला नहोला, हामीले सोचेको कुराहरू पुरा होला नहोला, धेरै कुराहरू बाँकी रहला, तर एउटै कुरा फिक्स छ, त्यो हो डेथ हो साथीहरू। मृत्यु हाम्रो लाइफको सबैभन्दा फिक्स कुरा हो, जुन एक दिन हुन्छ नै। हिजो म पशुपतिनाथ दर्शन गर्न गएको थिएँ साथीहरू, नयाँ वर्षको सुरुवातको लागि, शिवजीको आशीर्वाद दिनको लागि। तर पशुपतिनाथ क्षेत्र एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ लाइफ एन्ड डेथ दुवै एकै ठाउँमा देख्न सकिन्छ साथीहरू है। अब हिजो नयाँ वर्ष कतिजना मानिसहरू हिजो चाहिँ अब भक्तजनहरू नयाँ वर्षको सुरुवातको लागि आशीर्वाद दिन आउनुभएको थियो भगवान् शिवजीको। म पनि खुद आशीर्वादै लिन गएको थिएँ। तर कतिपयजनाको चाहिँ हिजो नयाँ वर्षको नयाँ जिन्दगीको सुरुवात होइन साथीहरू, जिन्दगीको अन्त्यको दिन पनि थियो कसैको लागि हिजो पशुपतिनाथ ठाउँमा क्षेत्रमा होइन। त्यसैले हामी कतिपय कुराहरू कतिपय चिजहरू भोलि गर्छौँ, पर्सिबाट गर्छु, अलिक पछि गर्छु भनेर सोच्छौँ साथीहरू। त्यसो नगरौँ, हामीसँग टाइम एकदम लिमिट छ साथीहरू। त्यसैले जे पनि गर्न मन छ लाइफमा, जे पनि गर्ने सोचहरू छ नि, सुरु गरिहालौँ साथीहरू। भोलि होइन, आज अहिलेबाट सुरु गरिहालौँ। कसले देखेको छ र भोलि आउँछ आउँदैन होइन। हिजो नयाँ वर्ष तपाईँ हामीहरूमध्ये कतिजना त भाग्यमानी थियौँ जसले सेलिब्रेट गर्न पायौँ, नयाँ वर्ष देख्न पायौँ होइन। कतिपय त देख्न पाउनु भएन नि त, कतिपयजनाको त हिजोबाट नै उहाँहरूको जिन्दगीको अन्त्य भयो नि त होइन। मैले खुद देखेर आएँ, हेरेर आएँ। पशुपतिनाथ मन्दिर चाहिँ मलाई चाहिँ किन जान मन लाग्छ भनेदेखि चाहिँ मेरो फेभरेट प्लेस हो पशुपतिनाथ चाहिँ है। किनकि त्यहाँ गएपछि चाहिँ मलाई रियलाइज हुन्छ कि मसँग टाइम लिमिट छ है, मैले अलरेडी धेरै टाइम वेस्ट गरिसकेको छु लाइफको होइन साथीहरू। तर त्यहाँ गएपछि चाहिँ मलाई रियलाइज हुन्छ कि मसँग टाइम लिमिट छ, चाहे केही ठुलो गर्न सकौँ नसकौँ, तर जे जति गर्न मन छ सानै भए पनि थोरै भए पनि त्यति चाहिँ गरेरै छोड्ने हो, गर्ने नै हो। मैले त नयाँ वर्षबाट नयाँ लाइफको सुरुवात गरिसकेँ साथीहरू। New year, new goal and new dream set गरिसकेँ साथीहरू। तपाईँहरूले गर्नुभयो त?